आकाशवाणी हो। समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदी आगामी 22 अप्रेलको दिन साउदी अरबको 2 दिनको भ्रमणमा जेद्दा जानुहुनेछ। भारतीय रिजर्व बैंकका गवर्नर संजय मल्होत्राले भन्नुभएको छ, भारतको विदेशी मुद्रा बजार विगत 4 वर्षमा दोब्बर भएर 32 अरब डलरबाट 60 अरब डलर भएको छ। आज विश्वभरि इस्टर पर्व मनाइँदैछ। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले इस्टरको अवसरमा युक्रेनमा 30 घण्टाको संघर्ष विरामको घोषणा गर्नुभएको छ। भारतका वीर चोट रानी र अनाहत सिंहले आगामी महिना अमेरिकाको शिकागोमा हुने विश्व स्क्वाश च्याम्पियनशीप 2025 को लागि क्वालिफाई गरेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले साउदी अरबको 2 दिने भ्रमणका लागि 22 अप्रेलमा जेद्दा पुग्नुहुनेछ। 4 दशकपछि कुनै पनि भारतीय प्रधानमन्त्रीको जेद्दाको यो पहिलो भ्रमण हो। यसैबीच साउदी अरबका भारतीय राजदूत सुहेल एजाज खानले भ्रमणको महत्वमाथि प्रकाश पार्दै प्रधानमन्त्री मोदीले यसअघि पनि 2 पटक साउदी अरबको भ्रमण गरिसकेको, तर यो उहाँको पहिलो जेद्दा भ्रमण भएको बताउनुभयो भने यो भ्रमण साउदी अरबसँगको रणनीतिक सम्बन्धलाई सशक्त बनाउने भारतको प्रयासको महत्वपूर्ण हिस्सा भएको उल्लेख गर्नुभयो।
Partnership. India and Saudi Arabia are age-old friends, and the strategic partnership in recent years has really strengthened, diversified, and has given a new direction to the bilateral relationship.
भ्रमणको क्रममा साउदी अरब र भारत बीचको रणनीतिक साझेदारीलाई अझ सशक्त बनाउन विभिन्न महत्वपूर्ण सम्झौतामा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। देशको विदेशी मुद्रा बजारमा विगत 4 वर्षमा धेरै वृद्धि देखिएको छ। यो वर्ष 2020 को 32 अरब डलरबाट लगभग दोब्बर भएर 2024मा 60 अरब डलर भएको छ। रिजर्भ बैंकका गवर्नर संजय मल्होत्राले बालीमा आयोजित एक सम्मेलनमा यो जानकारी दिनुभयो। उहाँले भन्नुभयो, भारतको वित्तीय बजारहरू विगत केही वर्षहरूमा बढ़ी गतिशील र लचिलो भएका छन्। ओभरनाइट मनी मार्केटमा पनि विस्तार भएको छ। यसको दैनिक कारोबार 2020मा लगभग 3 लाख करोड़ रूपियाँबाट बढेर 2024मा 5.40 लाख करोड़ रूपियाँ भन्दा बढ़ी पुगेको छ। श्री मल्होत्राले भन्नुभयो, सरकारी प्रतिभूतिको बजारमा औसत दैनिक कारोबारमा पनि 40% को वृद्धि देखिएको छ। आज विश्वभरि इस्टर पर्व मनाइँदैछ। यो दिन क्याभलरीमा येशू ख्रीष्टलाई क्रूसमा टांगिएको र मृत्युपछि उहाँको पुनर्जीवन भएको दिन हो। यसैलाई लक्षित विश्वभरिका चर्चहरूमा विशेष प्रार्थनाको आयोजना गरिएको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ले इस्टर पर्वको अवसरमा देशवासीलाई शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति द्रौपदी मुर्मुले आफ्नो सन्देशमा येशू ख्रीष्टको जीवनले हामीलाई सत्य, न्याय र करूणाको मार्गमा हिँड्न प्रेरित गरेको बताउनुभयो भने ख्रीष्टको बलिदान र प्रेमको सन्देशलाई आत्मसात गर्न सबैलाई आग्रह गर्नुभयो। यसैगरी उपराष्ट्रपति जगदीप धनखड़ले इस्टर पर्व नयाँ आशा अनि नयाँ शुरूआतको प्रतीक रहेको बताउँदै येशू ख्रीष्टको करूणा, क्षमा र सेवाको सन्देशले सौहार्दपूर्ण समाजको लागि प्रशस्त मार्ग खोलेको बताउनुभयो। अर्कोतर्फ प्रधानमन्त्री नरेन्द्र मोदीले इस्टर नयाँ आशा र नयाँ शुरूआतको प्रतीक भएको बताउनुभयो भने येशू ख्रीष्टको शिक्षाले मानव जातिलाई प्रेम र बलिदानको मार्गमा हिँड्न प्रेरित गरेको उहाँले उल्लेख गर्नुभयो। वित्तमन्त्री निर्मला सीतारमण अमेरिका र पेरूको भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गर्नुभयो। यसै क्रममा उहाँले अमेरिकाको सान फ्रान्सिस्कोमा 2 दिन बिताउनुहुनेछ भने स्ट्यानफोर्ड युनिभर्सिटीको हुवर इन्स्टिट्यूशनमा सम्बोधन गर्नुहुनेछ। जम्मू कश्मीरमा श्रम विभागले अमरनाथ यात्राका लागि सेवा प्रदायकहरूको पंजीकरण प्रक्रिया शुरू गरेको छ। जम्मूको डोगरा स्थित सहायक श्रम आयुक्तको कार्यालयमा हेल्प डेस्क खोलिएको छ, जहाँ यात्राका लागि निशुल्क दर्ता गर्न सकिन्छ। दर्ताका लागि परिचय पत्र पेश गर्नुपर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल X @AIRNewsKurseangलाई फलो गर्न सक्नुहुन्छ।
जम्मू कश्मीरको रामबन जिल्लाको सेरी बगनमा आज बादल फाट्दा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा 2 नानीहरू र एक वृद्ध रहेका छन्। खराब मौसमको कारण धरमकुण्ड गाउँमा लगभग 40 घरहरू क्षतिग्रस्त भएका छन्। हालसम्म 100 भन्दा बढ़ीलाई सुरक्षित उद्धार गरिएको छ। अधिकारीहरूले बादल फाट्ने घटना आज बिहान भएको बताएका छन्। रामबन र यसका नजिकैका क्षेत्रहरूमा हिज रातभरि असिना पानी र तीव्र गतिमा हावा चलिरहेको तथा धेरै स्थानहरूमा पहिरो गएका घटनाहरू पनि प्रकाशमा आएको छ।
भूस्खलन के कारण राष्ट्रीय राजमार्ग पर दोनों दिशाओं में वाहनों की आवाजाही रोक दी गई है। अधिकारियों ने यात्रियों को मौसम की स्थिति में सुधार होने तक यात्रा से बचने की सलाह दी है। श्रीनगर सोनमर्ग गुमरी रोड, ऐतिहासिक मुगल रोड और सिंथन टॉप रोड भी बंद हैं। रामबन जिला प्रशासन ने जिला नियंत्रण कक्ष के 2 नंबर 01998295500 या 01998266790 जारी किए हैं। इन पर आपात स्थिति में कभी भी संपर्क किया जा सकता है। केंद्रीय विज्ञान और प्रौद्योगिकी मंत्री जितेंद्र सिंह और मुख्यमंत्री उमर अब्दुल्ला ने जान माल के नुकसान पर दुख व्यक्त किया है और मृतकों के परिजनों के प्रति संवेदना व्यक्त की है। दोनों नेताओं ने प्रभावित लोगों की पूरी मदद करने और प्रभावित क्षेत्रों में राहत कार्य चलाए जाने का आश्वासन दिया है।
रूसका राष्ट्रपति व्लादिमीर पुतिनले इस्टरको अवसरमा युक्रेनमा जारी 30 घण्टाको संघर्ष विरामको घोषणा गर्नुभएको छ। यस अवधि रूसी सेनाले कुनै सैन्य कार्यवाही गर्ने छैन। युक्रेनले पनि यसको पालन गर्नेछ भनी श्री पुतिनले आशा व्यक्त गर्नुभएको छ। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले इस्टर युद्ध विरामलाई 30 दिनसम्म बढ़ाउन आह्वान गर्नुभएको छ। राष्ट्रपति जेलेन्स्कीले भन्नुभयो, पुतिनले अझै पनि 30 दिने युद्धविरामको लागि अमेरिकाको प्रस्तावमा सहमति जनाएका छैनन्। यसअघि साउदी अरबमा भएको एक वार्तापछि अमेरिका र युक्रेन 30 दिने युद्धविराम प्रस्तावमा सहमत भएका थिए। बंगलादेशको नेशनल सेन्ट्रल ब्यूरोले पूर्व प्रधानमन्त्री शेख हसीना, पूर्व सड़क परिवहन मन्त्री तथा अवामी लीगका महासचिव अब्दुल कादिर र पूर्व गृहमन्त्री असदुज्जमा खान सहित 12 जना विरूद्ध रेड नोटिस जारी गर्न इन्टरपोललाई अनुरोध गरेको छ। ब्यूरोले अदालत, सरकारी वकिल तथा अनुसन्धान एजेन्सीहरूबाट प्राप्त अपीलको आधारमा इन्टरपोललाई यस्तो अनुरोध गरेको हो। लद्दाखमा भारी मात्रामा हिउँ परेको कारण कारगिलमा जनजीवन प्रभावित भएको छ। हिउँ पर्नको कारण ठूलो संख्यामा रूख बिरूवा र सम्पत्तिमा क्षति पुगेको छ भने जिल्लाका विभिन्न स्थानहरूमा विद्युत सेवा अवरूद्ध भएको छ। यसैबीच मौसम विभागले धेरै क्षेत्रमा हिम आँधी र बाढ़ीको चेतावनी जारी गरेको छ। यसका साथमा पहिरोको जोखिमलाई मध्यनजर गर्दै अति आवश्यक काम बाहेक सर्वसाधारणलाई घर बाहिर ननिस्कन भनिएको छ। भारतका वीर चोटरानी र अनाहत सिंहले आगामी महिना अमेरिकाको शिकागोमा आयोजना हुने विश्व स्क्वाश च्याम्पियनशीप 2025 को लागि क्वालिफाई गरेका छन्। मलेसियामा आयोजित एशिया क्वालिफाइङ प्रतियोगिताको पुरूष फाइनलमा वीरले मलेसियाका अमिशन राज चन्द्रनलाई 3-0ले पराजित गरे। महिला एकलको फाइनलमा पाँचौं वरीयता प्राप्त 17 वर्षीय अनाहतले हङकङको टोबी सेलाई 3-1ले पराजित गरेका छन्। आईपीएल क्रिकेटमा पंजाब किंग्स र रोयल च्यालेन्जर्स बेंगलुरू बीच म्याच शुरू भएको छ। यसैबीच रोयल च्यालेन्जर्स बेंगलोरले टस जितेर पहिला बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङको निम्तो पाएको पंजाब किंग्सले ताजा समाचार लेखिन्जेलसम्म 2 ओभरमा कुनै विकेट नगुमाई 19 रन बनाएको छ। पंजाब किंग्स 10 अंकका साथ अंक तालिकामा तेस्रो स्थानमा छ भने रोयल च्यालेन्जर्स बेंगलोर 8 अंकका साथ पाँचौं स्थानमा छ। यसैगरी आज हुने अर्को म्याच मुम्बई इन्डियन्स अनि चेन्नई सुपर किंग्स बीच हुनेछ। खेल मुम्बईमा बेलुकी 7:30 शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी 22 अप्रेलको दिन साउदी अरबको 2 दिनको भ्रमणमा जेद्दा जानुहुनेछ। आज विश्वभरि इस्टर पर्व मनाइँदैछ। रूसका राष्ट्रपति व्लादिमीर पुतिनले इस्टरको अवसरमा युक्रेनमा 30 घण्टाको संघर्ष विरामको घोषणा गर्नुभएको छ। अब मुख्य समाचार लिएर हामी पुनः साँझ 6 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।